दर्शकवृन्द नमस्कार। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा बन्नको लागि सहयोग पुग्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौं। हरेक प्रतिकूलतालाई अवसरमा बदल्ने कोसिस गर। भनिन्छ नि, कालो बादलमा पनि चाँदीको घेरा हुन्छ। तिम्रो सामु कहिल्यै समस्या मात्रै एक्लै आउँदैन, प्रत्येक समस्याले आफूसँग समाधान पनि लिएर आएको हुन्छ। मात्र त्यसलाई चिन्न सक्नुपर्छ। बस आशावादी हौ। म के गर्न सक्दिन होइन, म के गर्न सक्छुतिर ध्यान केन्द्रित गर। हार्डवर्क होइन, स्मार्ट वर्क गर्न सिक। पुरानो शैली, पुरानो तरिका, पुरानो सोचभन्दा माथि उठेर हेर। कहिलेकाहीँ तिमीलाई असम्भव लाग्ने काम अरू कसैले बहुत सहज तरिकाले गरिरहेको हुन्छ। मात्र आफूतिर फर्क, आफ्नो दिमागको उत्खनन गर। एक व्यक्तिले आफ्नो बैठक कोठामा बसेर पत्रिकामा महत्त्वपूर्ण न्युज पढिरहेका थिए, तर उनकी 7 वर्षकी छोरीले भने उनलाई बहुत डिस्टर्ब गरिरहेकी थिइन्। आफ्नी छोरीलाई कुनै काम दिएर भुलाउने मनसायले ती व्यक्तिले आफूले पढ्दै गरेको पत्रिकाको बाहिरी पेजमा छापिएको विश्वको ठूलो नक्सालाई टुक्रा टुक्रा पारेर च्यात्छन् र आफ्नी छोरीलाई दिँदै भन्छन्, ल छोरी, यो टुक्रा टुक्रा परेको विश्वको नक्सालाई सही तरिकाले जोडेर जस्ताको तस्तै बनाऊ र मलाई ल्याएर देखाउ त। छोरीले हुन्छ बाबा भन्दै ती टुक्राहरू लिएर बाहिर जान्छिन्। ती बाबुले सोचेका थिए कि उनकी छोरीले दिनभरि लगाएर पनि त्यो नक्सा जस्ताको तस्तै जोड्न सक्ने छैनन् भनेर, तर आश्चर्य के भने ती छोरीले त 5 मिनट पुग्दा नपुग्दै त्यो नक्सा जस्ताको तस्तै जोडेर पो ल्याउँछिन्। यस्तो देखेपछि बाउले यति छिटो नक्सा जोड्न सक्नुको रहस्य सोध्छन्। तब छोरीले मुस्कुराउँदै भन्छिन्, बाबा बाबा, तपाईले मलाई च्यातेर दिएको ठूलो नक्साको पछाडिपट्टि मान्छेको अनुहार थियो। मैले अगाडिको नक्सा मिलाउनुको सट्टा पछाडि छापिएको मान्छेको अनुहार मिलाएकी थिएँ, अनि त अगाडिको नक्सा आफै मिलिहाल्यो नि त। बाबु छोरीको कुराले दङ्ग पर्छन्। दर्शकवृन्द, कहिलेकाहीँ समस्यालाई फरक दृष्टिकोणले हेर्दा त्यसको समाधान सजिलो तरिकाले निकाल्न सकिन्छ। जब अमेरिकीहरू मान्छेलाई अन्तरिक्षमा पठाउँदै थिए, उनीहरूलाई एउटा पेनको आवश्यकता थियो जसले अन्तरिक्षमा पनि सजिलै लेख्न सकियोस्। तपाईलाई थाहा छ, पृथ्वीमा लेख्ने जुन सामान्य पेन हुन्छ त्यसले अन्तरिक्षमा लेख्न त सकिँदैन, किनकि त्यहाँ वायुमण्डलीय चाप हुँदैन। यसरी अन्तरिक्षमा पनि लेख्न सक्ने पेनको विकास गर्न अमेरिकाले 200 करोड खर्च गर्नु पर्यो। तर त्यही काम एक वर्ष अगाडि नै रसियाले मात्र 2 रुपियाँ खर्चमा गरेको थियो, किनकि रसियनहरूले पेनको सट्टा पेन्सिल लगेर अन्तरिक्षमा गएका थिए। कहिलेकाहीँ समस्याको समाधान हामीले सोचेभन्दा धेरै सजिलो हुन्छ, तर पनि हामी त्यसलाई पहिचान गर्न सक्दैनौँ, किनकि हामी आफ्नो पुरानै सोच र बिलिफ सिस्टममा अड्किरहेका हुन्छौँ। कुनै पनि कठिन परिस्थितिमा आफ्नो संयमता नगुमाऊ। जब तिमी इन्टरभ्यूमा अस्वीकृत भयौ, यो नठान कि जिन्दगी बर्बाद भयो। जब कुनै परीक्षामा असफल भयौ, यो नठान कि तिमी सधैँभरिको लागि असफल मान्छे हौ। जब कसैले धोका दियो, यो नठान कि तिमी कसैको लागि पनि योग्य छैनौ। हरेक चुनौतीपूर्ण परिस्थितिमा समाधानको बाटो खोज्ने प्रयास गर। एकपटक हात हतियार ओसार पसारको आरोपमा जेल चलान भएको एक कैदीले भन्छ कि उसले सबै हतियारहरू आफ्नो खेतको विभिन्न ठाउँमा माटो खनेर पुरेको छ। यस्तो अभिव्यक्ति सुन्दा बित्तिकै उक्त जेलको जेलरले एक दर्जन पुलिसहरू उसको खेतमा पठाएर लुकाइएका भनिएका सबै हतियार खोजेर ल्याउन अर्डर दिन्छन्। अर्डर बमोजिम ती पुलिसहरूले 3 दिन लगाएर सबै खेत खनजोत गरी हेर्छन्, तैपनि उक्त कैदीले लुकाइएको भनिएका कुनै हतियार उनीहरूले फेला पार्दैनन्। यो घटना घटेको केही दिनपछि उक्त कैदीले आफ्नो घरमा एउटा चिठी पठाउँछ, जुन चिठीमा लेखिएको थियो, बुवा, मलाई झुट्टो मुद्दामा फसाएर जेल चलान गरेदेखि हजुरले धेरै दुःख पाउनु भएको छ। अहिले त सायद बाली लगाउने बेला पनि भएको होला, तर के गर्नु, घरमा हजुर एक्लो हुनुहुन्छ र बुढो पनि हुनुहुन्छ, कसरी पो खेत खनजोत गर्न सक्नुहोला र हजुरलाई खनजोत गर्न नपरोस् भनेर केही दिन अघि मैले केही मान्छेहरूलाई हाम्रो खेतमा पठाएको थिएँ। अब त सबै खेत खनेर बाली लगाउन तयार पनि भएको होला। मैले यहाँबाट गर्न सक्ने सहयोग यही हो बुवा, कृपया जति सक्नुहुन्छ बाली लगाउनु होला। तपाईको उही आज्ञाकारी छोरा।
दर्शकवृन्द, यो प्रतीकात्मक कथाको पात्र जो आफू जेलमा छ तैपनि उसले म केही गर्न सक्दिनँ भनेको छैन। उसलाई शारीरिक रूपमा पो कैद गरिएको छ त, तर उसको विचार र बुद्धिलाई कसले पो कैद गर्न सक्छ र उसले जेलैभित्रबाट पनि आफ्नो बाबालाई सहयोग गरेको छ। हो, यसैलाई भनिन्छ थिङ्किङ आउट अफ बक्स, अर्थात् आफ्नो परिस्थितिभन्दा माथि उठेर सोच्न सक्नु। म तपाईलाई अर्को थिङ्किङ आउट अफ बक्स सम्बन्धी छोटो कथा सुनाउँछु, ध्यान दिएर सुन्नुहोला। धेरै समय अगाडिको कुरा हो, एउटा गाउँमा एउटा गरिब व्यक्ति बस्ने गर्थ्यो। उसले आफ्नी श्रीमतीको उपचार गर्नका लागि त्यही गाउँको एक साहुसँग ऋण लिएको थियो। तर विडम्बना के हुन्छ भने जति प्रयास गर्दा पनि उसले त्यो ऋण चुक्ता गर्न सकेको थिएन। यसरी ऋण लिएको धेरै वर्ष बितिसक्दा पनि आफ्नो ऋण नतिरेपछि एक दिन उक्त साहु गरिबको घरमा आउँछ। गरिबको घरमा सन्तानको रूपमा एक 12 वर्षकी छोरी थिए। 12 वर्षकी त्यो कलिलो बालिकालाई देखेपछि साउको मनमा पाप पलाउँछ अनि उसले भन्छ, हेर भाइ, तैँले मेरो ऋण नतिरेको पनि धेरै वर्ष भयो, अब मेरो ऋण खुरुक्क तिर्ने भए तिर, होइन भने मेरो एउटा शर्त छ, त्यो मान्न तयार हो। ऋण तिर्न सक्ने त कुनै सम्भावना नै थिएन, त्यसैले उनीहरूले साउको शर्त के हो भनेर बुझ्न चाहन्छन्। तब उक्त साउले भन्छ कि म एक थैलोमा भुइँबाट एउटा कालो र एउटा सेतो ढुङ्गा राख्छु अनि तेरो छोरीलाई आँखा नहेरिकन थैलोभित्र हात छिराएर ढुङ्गा निकाल्न लगाउँछु। यसरी ढुङ्गा निकाल्दा सेतो ढुङ्गा आयो भने तैँले मलाई कुनै पैसा तिर्नु पर्दैन, तेरो ऋण मिना हुन्छ। तर यसरी ढुङ्गा निकाल्दा यदि कालो ढुङ्गा आयो भने तेरी छोरीको बिहे मसँग गरिदिनुपर्छ र यदि यो शर्त तँलाई मन्जुर छैन भने तैँले जेल जानुपर्छ। यस्तो कुरा सुनेपछि त्यो गरिबका आँखा आँसुले भरिन्छन्। एक 60-65 वर्ष जस्तो लाग्ने व्यक्तिसँग 12 वर्षकी बालिकाको बिहे, त्यो पनि ऋण तिर्न नसकेको सजाय स्वरूप कुन बाउलाई पो मन्जुर हुन्थ्यो र उनले त्यो कुरा ठाडै अस्वीकार गर्छन्, बरु आफू जेल जान तयार भएको कुरा साउसँग बताउँछन्। तर त्यो 12 वर्षकी छोरी भने अलि चलाक रहेछिन्। उनले आफ्नो बाबुलाई सम्झाउँदै प्रस्ताव स्वीकार गर्न लगाउँछिन्। शर्त अनुसार अब उनीहरूको अगाडि मात्र दुई विकल्प थिए। साउले कपडाको बन्द थैलोमा एउटा कालो र एउटा सेतो ढुङ्गा राख्ने र बालिकाले आँखा नहेरिकन थैलोबाट ढुङ्गा निकाल्दा सेतो ढुङ्गा बाहिर आए सबै ऋण मिनाहा हुने, यदि कालो ढुङ्गा बाहिर आएमा उक्त साहुसँग बिहे गर्नुपर्ने। जब खेल सुरु हुन लाग्यो, गाउँलेहरू उनीहरूको आँगनमा रमिता हेर्न जम्मा भएका थिए। सबैले अब नतिजा के हुने हो भनेर पर्खिरहेका थिए। त्यही बेलामा ती बालिकाले देखिन् कि साहुले केही गडबड गर्दैछ। उसले थैलोमा एउटा कालो एउटा सेतो ढुङ्गा हाल्नुको सट्टा दुवै कालो पो ढुङ्गा हाल्छ बा। त्यो कुरा ती बालिकाले अचानक देख्छिन्, तर तत्काल कुनै पनि प्रतिक्रिया देखाउँदिनन्। यही बीचमा त्यो साहुले ती केटीलाई थैलोबाट कुनै एक ढुङ्गा निकाल्न लगाउँछ। अब विचार गर्नुहोस् त, यदि तपाईँ त्यो 12 वर्षीय बालिकाको ठाउँमा हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो होला? हुनसक्छ तपाईँले खेलमै सहभागी नहुने निर्णय गर्नुहुन्थ्यो होला, अथवा थैलोबाट दुवै काला ढुङ्गा एकैचोटि निकाल्नुहुन्थ्यो र सबैलाई देखाएर भन्नुहुन्थ्यो कि साहुले झेली गर्दैछ भनेर, अथवा तपाईँ मजबुर भएर एउटा कालो ढुङ्गा निकाल्नुहुन्थ्यो र आफ्नो कर्मलाई धिक्कार्दै त्यो बुढो साहुसँग बिहे गर्नुहुन्थ्यो। भन्नुहोस् त तपाईँ के गर्नुहुन्थ्यो? सबैको सोचको विपरीत ती बालिकाले माथि उल्लेखित कुनै पनि विकल्प रोजिनन्। उनले आउट अफ the box सोचिन्। कसरी? तपाईलाई जिज्ञासा लाग्यो होला कि यदि माथिका तीन विकल्प नरोजी अरू के गरिन् त? आउनुहोस् म बताउँछु। ती बच्चीले चुपचाप थैलोबाट एउटा ढुङ्गा निकालिन्, तर अनायासै उनले हात चिप्लेको बहाना गर्दै त्यसलाई भुइँमा खसालिदिन्, जबकि भुइँमा थुप्रै सेता काला ढुङ्गाहरू यत्रतत्र छरिएका थिए। जब उनको हातको ढुङ्गा चिप्लिएर भुइँमा खस्यो, भुइँमा त पुरै ढुङ्गै ढुङ्गा मात्र थिए। कसरी छुट्याउनु कि हातबाट खसेको ढुङ्गा यही हो भनेर? त्यहाँ एकैछिन अन्यलको परिस्थिति छाउँछ। तब ती बालिकाले झटपट भन्छिन्, ममरीको हात कापेर मैले बाहिर निकालेको ढुङ्गा त खसिहाल्यो, तैपनि तपाईँहरू नआत्तिनुहोस्, मैले कुन ढुङ्गा निकालेकी थिएँ भन्ने थाहा पाउन पहिले थैलीमा कुन ढुङ्गा बाँकी छ हेरौँ। यदि सेतो छ भने कालो ढुङ्गा मैले निकालेँ, यदि कालो छ भने सेतो ढुङ्गा मैले निकालेँ। ती बच्चीको कुरा कसैले पनि काट्न सक्दैनन्, किनकि उनले भनेको कुरा 100% जायज थियो। जब थैलोभित्र बाँकी रहेको ढुङ्गा हेरियो, त्यो त पक्कै पनि कालै थियो। यसरी एक बालिकाले आफ्ना बाबुको ऋण बहुत चलाखीपूर्वक चुक्ता गरिदिन्। कथाको मूल मर्म यो हो कि कठिन भन्दा कठिन समस्याको पनि हल भेटिन्छ यदि त्यसलाई फेस गर्ने आँट र फरक तरिकाले सोच्न सक्ने दिमाग भयो भने।
एक सम्राटले आफ्ना दुई मन्त्रीहरूलाई फाँसीको सजाय सुनाउँछन्। फाँसीको सजाय पाइसकेपछि पहिलो मन्त्री खुबै दुखी हुन्छ र सम्राटलाई सराप्दै सराप्दै बस्छ। तर दोस्रो मन्त्री खुब उत्साहित हुँदै सम्राटलाई अनौठो खबर पठाउँछ। खबरका अनुसार यदि सम्राटले उक्त मन्त्रीलाई एक वर्षको लागि फाँसीको सजाय माफ गरेमा उसले सम्राटको घोडालाई उड्न सिकाउनेछ। जब सम्राटले यो कुरा सुने उनलाई उड्ने घोडामा सैर गर्ने इच्छा जाग्छ र दोस्रो मन्त्रीको फाँसीको मिति एक वर्षको लागि पछि सारिन्छ। तर पहिलो मन्त्रीको फाँसीको डेट यथावत राखिन्छ। आफूसँगै फाँसीको सजाय पाएको व्यक्तिले एक वर्ष थप बाँच्ने अवसर पाएको देखेपछि पहिलो मन्त्रीले दोस्रो मन्त्रीलाई भन्छ, यार तिमीले यो के मूर्खता गर्दैछौ, घोडा पनि कहीँ उड्न सक्छ? मलाई लाग्छ तिमीले यो जे गर्दैछौ त्यसमा एउटा मात्रै सम्भावना छ, त्यो हो कि तिमीले आफ्नो मृत्युलाई एक वर्ष मात्र टाढा धकेलिरहेका छौ। मर्नु त आखिर छँदैछ, यो वर्ष मर्नु र अर्को वर्ष मर्नुले के फरक पार्छ र? यस्तो कुरा सुनेपछि दोस्रो मन्त्रीले जवाफ दिन्छ, होइन साथी, मैले एउटा मात्रै सम्भावना देखेको छैन। मेरो फाँसीको मिति एक वर्ष पर सार्नुको पछाडि मैले चार चारवटा सम्भावना देखेको छु। पहिलो के थाहा एक वर्षभित्र सम्राटको मृत्यु पनि त हुन सक्छ, त्यसो भएमा पनि मेरो सजाय माफी हुन्छ। दोस्रो, के थाहा एक वर्षभित्र मैले ट्रेनिङ दिइरहेको घोडा नै पनि त मर्न सक्छ। तेस्रो, के थाहा एक वर्षभित्र म आफै कालगतिले मर्न पनि त सक्छु। र चौथो, के थाहा एक वर्षभित्र मैले घोडालाई उड्न सिकाउन पनि त सक्छु। हरेक प्रतिकूलताभित्र अवसरको खानी लुकेको हुन्छ। अवसर चिन्नको लागि हामीसँग आशावादी नजर चाहिन्छ। दर्शकवृन्द, तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका भिडियोहरूको लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।